शुभ बिहानी सँगसँगै आज पर्न गएको तुलसी विवाह र देवउठनी एकादशीमा हजुरहरूलाई मङ्गलमय शुभकामना। Hello everyone, it's me Rojina, welcome to my mini vlog. तुलसीको पूजादेखि लिएर व्रतदेखि लिएर मलाई केही पनि थाहा थिएन, त्यही पनि एकदमै मनमा इच्छा होइन, किनकि भगवान् भनेपछि म एकदमै आस्था राख्छु, विश्वास राख्छु अनि मन लाग्छ गर्नलाई। तर मेरो पहिला चाहिँ अलिकति कन्डिसन विक भएर सक्दैन थियो र अहिले चाहिँ मैले फर्स्टदेखि नै रोपनी, तुलसीको रोपनीदेखि नै स्टार्ट गरेर म आज यहाँसम्म आएको छु, जुन भगवान्ले पुरा गरिदिनु भएको छ, त्यसमा म एकदमै आभारी छु है। अनि हजुरहरूले यो भिडियोमा एकदमै हेरिदिनु भएकोमा, मलाई माया साथ सपोर्ट दिनुभएकोमा हजुरहरूप्रति पनि एकदमै आभारी छु। आज चाहिँ शनिबार भए पनि मेरो ठुलो छोरीको कामले गर्दा स्कुल गएको थियो र सानो चाहिँ घरमै टिभी हेरेर मजाले बस्छ। अनि घरको काम पनि सबै सक्यो अनि लगभग 1 बजिसकेको थियो। अनि आज चाहिँ फेरि करुणामय समूहको समितिको बैठक थियो, जुन अब के कस्तो छ यताउता भनेर धेरै भइसकेको थियो नि त, हेर्दा हेर्दै 5 महिना नि भइसकेछ हामीले समूह गठन गरेको। अनि अब आज चाहिँ हामीचैको घरमा बोलाउनु भएको थियो, सो हामी गयौँ। अनि त्यहाँ जान बित्तिकै मोस्ट वेलकमको लागि खाजाहरू रेडी गरिदिनु भएको रहेछ। अनि यहाँ चाहिँ आज घरको पूजा, सरी घरको नयाँ घरको खाता पनि के हो लगाउनु पाएको थिएन नि त। अनि सबैजना आउनु भएको थियो र यसो रिझिरहन्थ्यो भनेर चाहिँ सबैजनाले भन्दै हुनुहुन्थ्यो, किनकि अब सबै चिज जुड्नुपर्छ नि त। अनि यस्तो राम्रो दिनमा आज खाता लाउनु पाएकोमा हामी पनि एकदमै खुसी छौँ। अनि हाम्रो चाहिँ यो चाहिँ करुणामय समूहको समितिहरू। सो हजुरहरूलाई पनि कस्तो के भइरहेको छ है, भिडियोहरू हेरेर अन्तिमसम्म हेरेर चाहिँ लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। अनि घरमा आएपछि चाहिँ म चाहिँ आरती गर्न थालेँ। अब टाइम भइसकेको थियो, खानासाना बनाइदियौँ बच्चालाई होइन। अब आफू व्रत बसेर पनि बच्चाहरूलाई नगराइदिने नगर्ने भन्ने हुँदैन, अब सबै चिजहरू त गर्छ, बुढोले पनि गरिदिनुहुन्छ, बच्चा आर्जियाले पनि गर्छ। तर आर्जिया चाहिँ नहुने भएर अलिकति गाह्रो थियो। योपालि चाहिँ म एक्लैले भन्दाखेरि मेरो बुढोले फुल हेल्प गरिदिनु भएको थियो आज चाहिँ होइन। हजुरले अगाडिको भिडियोमा नि हेर्नुभयो होला। अनि हजुरहरूको कस्तो के भयो है, अनि मेरो नि पूजाआजामा के भुलचुक भयो हजुरहरूले क्षमा गरिदिनु होला। मैले भगवान्सँग पनि क्षमा मागेको छु। केही चिजहरू नराम्रो भएको छ भने सुधार्नको लागि मलाई कमेन्ट बक्समा लेखिदिनु होला, भन्नु सक्नुहुन्छ है। किनकि यो चाहिँ मेरो फर्स्ट टाइम थियो र मैले जानी नजानी गरेको चिजहरूलाई के कस्तो भयो, मैले भगवान्लाई पनि यही मागेको छु। अनि अब हजुरहरूलाई नि यही भन्छु होइन, केही गरी भुलचुक भयो भने क्षमा गरिदिनु भनेर। सो अब मैले चाहिँ सबै चिजहरू टिकटकबाट अनि आफन्तबाट साथीभाइहरूबाट सिकेको हो, जुन हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि मागेको कुराहरू सबै पुरा होस् होइन। अनि अब यो चाहिँ मेरो लास्टको हो, जुन सबै चिजहरू गरेर तेलसेल थपेर मैले राखेँ। So thank you, bye bye.